नमस्कार समादरणीय भक्तजन, आज फेरि म हजुरहरूलाई विभिन्न शक्तिपीठहरू देखाउने क्रममा आज म आइपुगेको छु गुजेश्वरीको मन्दिरमा। गुजेश्वरीको मन्दिरमा म ठ्याक्कै यहाँ मन्दिरको अगाडि पुलबाट मैले सुरु गरेँ तपाईँहरूलाई देखाउनको लागि। कतिले त सबैलाई धेरैलाई चाहिँ थाहा छ है गुजेश्वरी मन्दिरको विषयमा, र कतिलाई थाहा छैन, उहाँहरूको लागि चाहिँ असाध्यै लाभदायी हुनेछ यो भिडियो।
खोलाको जग्गा चाहिँ ऊ अरे नापी हो।
अनि यसरी एउटा यहाँ पुल छ, नदी छ, नदीको साइडमा एउटा पुल छ। अनि पुलबाट म आएँ, आउँदा आउँदै तपाईँको ट्याक्क गेट आउनुभन्दा अगाडि हनुमानजीको मूर्ति छ, कस्तो मजाको सानो चुटुक्क जय हनुमान, हनुमानजीको मूर्ति छ। त्यसपछि हामी जान्छौँ मन्दिरतिर। मन्दिर आउनुभन्दा अगाडि सानो धारा छ, जहाँ पनि हुन्छ प्रायः धारा है। यो चोखो हात सफा गर्नको लागि, चोखो शुद्धिको लागि त्यहाँनिर फुल प्रसादहरू पनि सबै पाइन्छ। त्यसपछि हामी जाँदैछौँ मन्दिरमा। लाउनु श्री स्वस्थानी माताको हामीले किताब पढ्दाखेरि
यति दूर त आउनु भइन्छ।
सतीदेवीको अङ्ग पतन भएको ठाउँ भनेर पनि भनिन्छ, भन्दा पनि हो एउटा शक्तिपीठ सतीदेवीको अङ्ग पतन भएको ठाउँ नै गुजेश्वरी हो। ल भित्र चाहिँ म भित्र देखाउँछु है ल। सुरुमा आएर म टक्क यहाँ आफ्नो जुत्ता चप्पल खोल्छु, त्यसपछि म सबै मन्दिर परिक्रमा गरेर हजुरलाई देखाउँछु। असाध्यै इच्छा शक्ति, इच्छा पूर्ण हुने ठाउँ, अब देवी माताको एकदमै प्रसन्न हुने मन्दिर। पहिला पहिला चाहिँ मैले सुनेको है, पहिला पहिला चाहिँ यहाँ वैवाहिक जोडीहरू सफल होस् भनेर, वैवाहिक सम्बन्ध सफल होस् भनेर पनि विवाह भएपछि दर्शन गर्न आउनुहुन्थ्यो अरे। भित्र सायद जान मिल्दैन होला, म सबै बाहिरबाट देखाउँछु है। यसरी मन्दिर परिक्रमा गर्ने हजुरहरू पनि नवरात्रको टाइममा या कुनै पनि टाइममा आएर दर्शन गर्न सक्नुहुन्छ। असाध्यै राम्रो छ। यता पनि देखाएको। मैले हजुरहरूलाई भित्रको मन्दिर चाहिँ देखाउन असमर्थ भएँ, किनभने हाम्रो यो मन्दिरको रुल नै यस्तै छ कि भित्र क्यामेरा अलाउ छैन। त्यही भएर मैले पुलदेखि उता भित्र मन्दिरको वरिपरि सबै देखाएँ। हजुरहरू चाहिँ सबैजना चाहिँ यस मन्दिर दर्शन गर्न आउनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा के छ भने हरेक बुधबार हाम्रो टिमले, म लगायत हाम्रो सम्पूर्ण टिमले बुधबार सन्ध्याकालीन सन्ध्या गङ्गा आरती गर्ने गरेको छ यहाँ। टक्क यो मन्दिर भयो होइन, यता अगाडि देखाएको मन्दिर, अनि मन्दिरको बिचमा गङ्गा हुनुहुन्छ, अनि त्यसपछि गङ्गाको अपोजिटमा चाहिँ पिपलको रुख छ, त्यहाँ हेर्नु मान्छेहरू जम्मा हुँदै पनि गरिरहनु भएको छ, तयारी पनि हुँदैछ। यहाँ चाहिँ गङ्गा आरती हुने गरेको छ हरेक बुधबार बुधबार। हजुरहरू पनि यस आरतीको पुण्य फल प्राप्ति गर्नको लागि, आरती सुन्न हेर्नको लागि आउनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। सबैलाई जय शम्भो।
गणपतये नमो नमः। श्री सिद्धिविनायक।